Everyone, welcome to my YouTube channel. म अञ्जना राई। आज म तपाईँहरूलाई चाहिँ फाउन्डेसनको बारेमा केही टिप्सहरू दिन्छु। तपाईँहरूलाई चाहिँ कतिलाई थाहा नहुन सक्छ अनि कतिजनाले भनिराख्नु भएको हुन्छ कि फाउन्डेसन लगाउँदा चाहिँ फेस बिग्रिन्छ अथवा फाउन्डेसनले चाहिँ के काम गर्छ त? फाउन्डेसनले चाहिँ अब हाम्रो फेसमा हामीले युज गरेपछि चाहिँ एकदम धेरै के के हुने, त्यस पछाडि छेक्रा छेक्रा बस्ने, ब्लेन्ड राम्रो नहुने, अनि अर्को कुरा चाहिँ हाम्रो स्किन टाइपको फाउन्डेसन चाहिँ कसरी चिन्ने भनेर चाहिँ कतिलाई थाहा हुँदैन। म त्यसको बारेमा तपाईँहरूले यो भिडियो मार्फत चाहिँ सेयर गर्छु। सो मेरो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने पहिला सब्सक्राइब गरेर चाहिँ यो मेरो पुरा भिडियो हेरिदिनु होला। पहिला म कुरा गर्छु, फाउन्डेसन लगाइसकेपछि हाम्रो फेस बिग्रिन्छ भन्ने चाहिँ धेरैजनालाई त्यो माइन्डमा त्यस्तो सोच हुन्छ। त्यसको बारेमा म क्लियर गर्छु। फाउन्डेसनले हाम्रो फेस बिगार्ने होइन। फाउन्डेसन युज गर्नुभन्दा अगाडि हामीले मजाले स्किन केयर गरेर चाहिँ हामीले फाउन्डेसन युज गर्नुपर्छ। फाउन्डेसनले चाहिँ हाम्रो फेसमा भएको दाग, त्यस पछाडि हामी घाममा हिँड्दैछौँ भने पनि त्यो फाउन्डेसन लगाएर मजाले ब्लेन्ड गरेर हामी घाममा पनि हिँड्यौँ भने, कता कता जाँदाखेरि पनि हामीले फाउन्डेसन युज गर्नु भनेको चाहिँ हाम्रो छालालाई चाहिँ हामीले चाहिँ आफै सेभ गर्नु हो। दाग धब्बा सबै त्यो छोप्छ फाउन्डेसनले चाहिँ। अनि तपाईँले चाहिँ फेसमा चाहिँ अब कतिजनाको मजाले ब्लेन्ड हुँदैन फाउन्डेसन चाहिँ, त्यो किन ब्लेन्ड हुँदैन भने चाहिँ हामीले चाहिँ मजाले स्किन केयर गरेको हुँदैनौँ। हामीले फाउन्डेसन भनेको डेली युज गर्ने होइन, डेली त कसैले पनि युज गर्दैनौँ। अब कसै कसै अब जस्तै अफिसमा काम गर्नुहुन्छ भने चाहिँ प्रायः डेली नै युज गर्नुहुन्छ होइन। तर हामीले त कहिलेकाहीँ पार्टीतिर जाँदा अथवा घुम्न जाँदाखेरि हामीले चाहिँ पहिला हाम्रो स्किनलाई चाहिँ मजाले क्लिन्जिङ गर्ने, हप्तामा दुईचोटि क्लिन्जिङ गर्नुहोस्। अनि फाउन्डेसन लाउनुभन्दा अगाडि मजाले तपाईँले चाहिँ सनब्लकहरू, मोइस्चराइजरहरू अनि त्यस पछाडि प्राइमर युज गर्नुहोस्। त्यस पछाडि माथिबाट चाहिँ तपाईँले फाउन्डेसन युज गर्नुहोस्। तपाईँको छालालाई केही पनि हुँदैन, एकदम राम्रो हुन्छ अनि मजाले ब्लेन्ड पनि हुन्छ है। आज मसँग चाहिँ यहाँ दुई टाइपको यहाँ फाउन्डेसन छ। मैले चाहिँ यो मिलानी कम्पनीको हो, यो पृथ्वी क्लिनिक मिलानीको चाहिँ मलाई चाहिँ त्यहीँको सामानहरू चाहिँ राम्रो लाग्छ। अनि यो दुई टाइपको छ यहाँ, 01 र 06 छ। जस्तै 01 स्किनको चाहिँ अब 01 चाहिँ अब हामीले कुन स्किनको लागि युज गर्ने भन्दा चाहिँ हाम्रो त्यो पहिला हाम्रो स्किनमा कसरी थाहा हुन्छ त कुन फाउन्डेसन युज गर्ने भनेर, त्यसको लागि तपाईँले पहिला चाहिँ यो फाउन्डेसन लिनुपर्छ है। तपाईँको छालासँग म्याच जान्छ जाँदैन हातमा लिने अथवा तपाईँले घाँटीमा पहिला लिने। अनि त्यसपछि तपाईँ लिइसकेपछि मजाले ब्लेन्डले मजाले ब्लेन्ड गर्ने, तपाईँको स्किनसँग ठ्याक्कै म्याच हुनु पर्यो है। अनि तपाईँको स्किनसँग म्याच भयो भने चाहिँ तपाईँलाई चाहिँ त्यही सुट गर्छ, जस्तो 1 नम्बरकै। अनि तपाईँको फेस चाहिँ हल्का, तपाईँ कालो हल्का कस्तो कालो भन्दा पनि रातो वर्णको हुनुहुन्छ भने चाहिँ 06कोले तपाईँलाई काम गर्छ। अब जस्तै तपाईँ गोरी हुनुहुन्छ, तपाईँले चाहिँ गोरी मान्छेलाई चाहिँ अब 06को युज गर्नुभयो भने चाहिँ त्यो ठ्याक्कै छ्यान्नुहुन्छ क्या त्यो फाउन्डेसन युज गरेको। त्यही भएको तपाईँले चाहिँ तपाईँको स्किन जस्तो गोरो छ भने गोरो खालकै तपाईँले फाउन्डेसन लिनुपर्छ। अनि हल्का तपाईँ कालो कालो वर्णको हुनुहुन्छ, रातो रातो वर्णको हुनुहुन्छ भने चाहिँ हल्का रातो रातो टाइपको चाहिँ लिने। त्यस पछाडि पहिला तपाईँले टेस्ट गर्दाखेरि चाहिँ तपाईँले डाइरेक्ट आफ्नो फेसमा नगरिकन तपाईँले चाहिँ तपाईँको हातमा अथवा तपाईँको चाहिँ घाँटीमा चाहिँ तपाईँले मजाले ब्लेन्ड गरेर चाहिँ तपाईँले चेक गर्नु सक्नुहुन्छ। अनि हामीले फाउन्डेसन युज गर्दाखेरि हामीले एउटा यो दुवै मजाले मिक्स गरेर युज गर्नु पनि सकिन्छ। कसैको स्किन चाहिँ अब त्यति धेरै कालो पनि होइन, त्यति धेरै गोरो पनि हुँदैन नि त। त्यही भएर तपाईँ दुई टाइपको फाउन्डेसन किन्नुभयो भने सजिलो हुन्छ। अनि तपाईँले चाहिँ 01 र 06को चाहिँ तपाईँले मिक्स गरेर तपाईँको फेसमा लाउनु भयो भने पनि मजाले ब्लेन्ड हुनुका साथै तपाईँको फेसमा ग्लोइङ पनि आउँछ। यो मिलानी कम्पनीको चाहिँ कन्सिलर सहित यो चाहिँ कन्सिलरको पनि काम गर्छ। यसले चाहिँ कन्सिलर प्लस फाउन्डेसन दुवैले काम गर्छ। फाउन्डेसनले चाहिँ हाम्रो फेसमा भएको दाग धब्बा अनि त्यस पछाडि घाममा हिँड्नको लागि हाम्रो छालालाई चाहिँ हाम्रो एकदम सेभ गर्छ है। अनि त्यो कन्सिलरले पनि त्यस्तै हो, दाग धब्बाहरू छोप्छ। यो चाहिँ कन्सिलर प्लस फाउन्डेसन दुवै काम गर्छ यो मिलानीकोले चाहिँ, यो 01 01कोले चाहिँ। अनि यो 06कोले पनि त्यस्तै काम गर्छ। यसको एमएलको कुरा गर्नुपर्छ, यिनीहरू दुवै 30-30 एमएलको हो। यो राम्रो छ। तपाईँहरूले पनि युज गर्नु भएको छैन भने तपाईँहरूले कुन कम्पनीको युज गर्ने भन्नुहुन्छ भने मिलानी कम्पनी, मिलानीको गर्नुहोस्, राम्रो हुन्छ। यसमा कन्सिलर पनि हुन्छ, प्लस तपाईँलाई चाहिँ फाउन्डेसनको पनि काम गर्छ। यो दुईवटा मध्ये मेरो स्किनमा चाहिँ कुन म्याच गर्छ भनेर म टेस्टर गर्नको लागि चाहिँ म पहिला हातमा लिन्छु है। अब चाहिँ म यसलाई चाहिँ ब्लेन्ड गर्छु। यसरी ब्लेन्ड गर्दाखेरि चाहिँ ठ्याक्कै यो हाम्रो चाहिँ यो मासुसँग चाहिँ यो छुट्टिनु भएन। मलाई चाहिँ यो चाहिँ 01को सुट गर्छ मेरो फेसमा चाहिँ, अनि म चाहिँ यो 01 नै युज गर्छु मेरो फेसको लागि चाहिँ। अनि तपाईँहरू पनि फाउन्डेसन युज गर्दाखेरि पहिला चाहिँ तपाईँ आफ्नो फेसको कुन टाइपको तपाईँको फेस हो भनेर चाहिँ, अब जस्तै तपाईँ गोरो हुनुहुन्छ, अलि हल्का काली काली हुनुहुन्छ भने चाहिँ तपाईँले 06को युज गर्दा हुन्छ, नत्र चाहिँ 01को है। अरू पनि धेरै कम्पनी हुन्छ, म चाहिँ मिलानी कम्पनीको मैले चाहिँ अस्ति लिएर आएको थिएँ, राम्रो छ। अनि मेरो फेसलाई पनि सुट गर्छ। हामीले चाहिँ यो फाउन्डेसन लाउँदा चाहिँ फेस बिग्रिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो भ्रम मात्रै हो। हामीले चाहिँ कता घाममा हिँड्दाखेरि चाहिँ सनब्लक लगाइसकेपछि चाहिँ माथिबाट तपाईँले फाउन्डेसन युज गर्नुहोस्। फाउन्डेसन युज गरिसकेपछि तपाईँको फेसलाई सेफ हुन्छ, अनि तपाईँको फेस पनि डढ्ने त्यस्तो सम्भावना हुँदैन है। तपाईँ ढुक्क भएर तपाईँ आजैदेखि युज गर्दा हुन्छ। तर हामीले डेली चाहिँ होइन, अब कहिलेकाहीँ घुम्न जाँदा अथवा हामी कतै पार्टीमा जाँदा अनि कतै अब कहिलेकाहीँ साथीहरूको बर्थडे यताउति जाँदाखेरि त हामीले फाउन्डेसन युज गर्नै पर्छ। फाउन्डेसनले फेस बिगार्ने भनेको चाहिँ कति बेला भन्दा चाहिँ जब तपाईँ चाहिँ स्किन केयर नगरी, आफ्नो स्किनलाई क्लिन्जिङहरू नगरिकन स्किनमा चाहिँ तपाईँले पहिला टोनर, त्यस पछाडि मोइस्चराइजर, त्यस पछाडि सनब्लक, त्यस पछाडि तपाईँले बाहिरबाट प्राइमर युज गर्नुहुन्न नि, डाइरेक्ट जब तपाईँले फाउन्डेसन लाउनुहुन्छ नि तब चाहिँ तपाईँको स्किन चाहिँ तपाईँको बिग्रिने हो क्या। अनि तपाईँ चाहिँ पहिला चाहिँ फेसलाई क्लिन गर्नुहोस्, त्यस पछाडि टोनर युज गर्नुहोस् है, टोनर पछाडि मोइस्चराइजर, त्यस पछाडि सनब्लक, त्यस पछाडि प्राइमर युज गर्नुहोस्, त्यस पछाडि मजाले यो जति युज गर्नुहोस् मजाले तपाईँको फेसमा युज गर्नुहोस्, तपाईँको फेस त्यस्तो बिग्रिने अनि त्यस्तो डराउनु पर्ने त्यस्तो केही पनि हुँदैन। त्यो भनेको हामीले अहिले कतै घाममा जाँदा, हिँड्दा, कतै घुम्न जाँदा होस्, हामी त्यसरी हाम्रो स्किनलाई चाहिँ हामीले चाहिँ केयर गरेर फाउन्डेसन युज गर्नुभयो भने चाहिँ तपाईँको फेस बिग्रिँदैन पनि, एकदम राम्रो हुन्छ है। म तपाईँहरूलाई आज मैले छोटो यो आज फाउन्डेसनको टिप्स बताएँ। तपाईँहरूले केही कुरामा कन्फ्युज भएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै मेरो यो आजको यो मेरो भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। Thank you so much everyone.